त्यस्तै अर्को चाहिँ हुन्छ हाम्रो कुन हुन्छ त भन्दाखेरि प्यारामेट्रिक इक्वेसन, अर्को चाहिँ प्यारामेट्रिक इक्वेसन, त्यसपछि आउँछ अर्को सर्फेस अफ रिभोल्युसन भनेर। यही सर्फेस अफ रिभोल्युसनमा कुनै बेला फेरि एरिया पनि सोधिदिन सक्छ, कुनै बेला लेन्थ पनि सोधिदिन सक्छ है त। अब एरिया र लेन्थ भनेको पछिको पार्ट हो, त्योभन्दा अगाडि चाहिँ हाम्रो सर्फेस अफ रिभोल्युसनकै कुरा बुझौँ। खासमा सर्फेस अफ रिभोल्युसन भनेको के हो त भन्दाखेरि आइदर हाम्रो यो एक्स एक्सिस छ और हामीसँग why axis छ। यो कुनै एक्सिससँग अहिलेको लागि ल सपोज मैले वाइ एक्सिससँग यतिको ल सपोज यहाँनिर 30 डिग्री एङ्गल बनाएको एउटा मैले कुनै लाइन राखेँ। यो लाइनलाई के गर्नु पर्यो त मैले ओरिजिनमा फिक्स गरेँ, बाँकीको यो माथिको एजलाई मैले रिभल्भ गराउन खोजेँ, रोटेट गराउन खोजेँ भने यसले ट्याक्क रिभल्भ गर्दै गर्दाखेरि यो जुन लाइन छ यो लाइनले रिभल्भ गर्दाखेरि यत्रो पुरै सर्फेस कभर गर्छ नि, ट्याक्क एज अ होल कभर गरिसक्दाखेरि कस्तो कोन जस्तो बन्न जान्छ।
हजुर। कोन।
हो, यो कोन जस्तो बन्न गइसकेपछि यो कोनको के त हामीले सर्फेस एरियाहरू निकाल्ने। त्यस्तै अर्को के छ त कुनै ऱ्यान्डम एउटा फङ्सन छ, अहिले त मैले स्ट्रेट लाइन लिएँ, ऱ्यान्डम एउटा मेरो फङ्सन छ, यो स्ट्रेट लाइनलाई के गर्नु पर्यो अहिले वाइ एक्सिसतिर हामीले रिभल्भ गरायौँ भने कस्तो देखिएला त यो पार्ट ट्याक्कै यहाँबाट यस्तो यस्तोरी देखिया पर्ला, अनि यहाँनिर यस्तो समहाउ पार्टको सेप बन्ला, कुच्चेको डेक्ची जस्तो बन्ला। त्यस्तै यसैलाई एक्स एक्सिसबाट रिभल्भ गराइयो भने मिरर बन्ने कता हो त एक्स एक्सिसमा मिरर बन्ने भयो, सो यताबाट समहाउ यस्तो पार्टको बन्ला, यहाँनिर के त एउटा 3D object बन्ला। इमेजिन भइरहेछ होइन यो फिगर?
हजुर सर।
ओके, हो त्यही पार्टमा अब यो पार्ट बनिसकेपछि यिनीहरूको हाम्रो के त सर्फेस एरिया निकाल्ने, अनि यसमा के छ त समहाउ अरू कुनै पार्टले कट गरेको छ, सर्कलहरूले स्फेयरहरूले कट गरेको छ भने त्यो बेलामा सर्फेस एरिया कस्तो, तिनीहरूको लेन्थ कस्तो, के कति आउँछ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ठिक छ, यो कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल अब यो टपिक कपी गरेर राख्नुहोस्। त्यसपछि चाहिँ अब हामी पहिला म अलिकति अब त्यसमा पनि हाम्रो यो सबभन्दा बढी रिपिट हुने भनेको कार्डोइड छ। कार्डोइडको अलिअलि कस्तो ग्राफहरू के हुन्छ भनेर सुरुमा इन्ट्रोड्युस गराउँछु, अनि त्यसपछि बल्ल हामी फर्दर अगाडि बढाउँला। अगाडिबाट यहाँ कपी गर्नुपर्ने के बाँकी छ? छैन है?
छैन सर।
ल ओके, त्यसपछि अब हामीले एउटा कार्डोइडबाट स्टार्ट गरौँ। One of the graph DIODE, sorry CARDIOID, cardioid भनेर भन्छ। कार्डोइडको हाम्रो फङ्सन दुई टाइप्सको हुन्छ, एक्चुअली चारलाई दुई टाइप्समा लेख्छौँ हामीले। पोलार टर्ममा लेख्छौँ इक्वेसन। पोलार इक्वेसन कस्तो हुन्छ, एउटा r equals to a plus minus a cos theta। यसैलाई यस्तै टाइप्सको क्वेसन ब्याङ्कमा हेर्नुभयो भने तपाईँले कुनै बेला 2 times 1 plus cos theta यसरी अथवा 1 प्लस cos theta यस्तो टाइपको इक्वेसनहरू देखिराख्नु भएको हुन्छ नि। सो यो भनेको हाम्रो कार्डोइडको इक्वेसन रहेछ भनेर सम्झिनु पर्यो।
हजुर।
एउटा चाहिँ यो हुने भयो, इफ यहाँनिर ए कमन लियो भने यसैबाट के देखिने हो त ए प्लस cos theta देखिने मात्रै हो। त्यस्तै अर्को हुन्छ एउटा साइनको टर्ममा हुन्छ, that is r equals to a plus minus a sin theta and where a should be greater than 0, a should be greater than 0। यो a को भ्यालु, यो इक्वेसनमा a को भ्यालु ग्रेटर देन 0 भयो भने त्यसले दिने ग्राफ चाहिँ हाम्रो लागि कार्डोइड। कार्डोइड भनेको कस्तो त भन्दाखेरि हाम्रो हार्टबाट रिलेटेड हो, हार्टको सेप जस्तो देखा पर्न जान्छ समहाउ यस्तो टाइप्सको, अथवा यताबाट हार्ट जसरी बन्ने यस्तो, अथवा भर्टिकलमा बन्ने, अथवा के त इन्भर्टेड भर्टिकल वेमा देखिने, यस्तो फोर वेजमा देखिन्छ। अब फोर वेज त के भयो त एक्स एक्सिस why axis अलग मात्रै भयो, यो फेरि हाम्रो के त एक्स इक्वल्स टु why डिरेक्सनमा पनि देख्न पाइने भयो। यो कुन त एक्स इक्वल्स टु why एक्सिसमा जसरी पनि त्यसलाई रोटेट गराउन सकिने भयो। अब एक्चुअली बन्छ कस्तो त्यो पनि हेरौँ। सो चारवटाको कुरा त गरियो। One is r equals to a plus a cos theta भनौँ। यसको ग्राफ कस्तो बन्छ भन्दाखेरि यहाँ कहाँ थियो हामीसँग सेप एक्सिस, ल एक्सिसमै राखेर देखाउनु खोजेँ मैले।
यो चाहिँ कस्तो बन्छ त भन्दाखेरि यहाँ समहाउ यता कतै ए भन्ने डिस्टेन्स छ। अहिलेलाई के त ए को भ्यालु हामीलाई थाहा छैन त, ग्रेटर देन 0 मात्र थाहा छ। सो पोजिटिभ साइडमा मैले ए डिस्टेन्समा लिएँ। यहाँबाट के जान्छ त माथि पनि हाम्रो ए भन्ने युनिटसम्म, यता पनि के भन्छ त ए युनिटसम्म जान्छ, तल पनि ए भन्ने युनिटसम्म जान्छ। त्यसपछि यहाँनिर यो फेरि एङ्गल हामीले हेर्नुपर्छ। यो भनेको 0 डिग्री, यो भनेको 90 डिग्री, यो भनेको 180, यो भनेको 270, 3 पाई बाई 2। अथवा यो डिरेक्सनमा आउँदाखेरि 370लाई, सरी 270लाई हामीले के पनि भन्न सकिन्छ, माइनस 90 डिग्री पनि भन्न सकिन्छ।
हजुर सर।
ओके, यसरी एङ्गल र त्यसको हाम्रो म्याग्निट्युड हेर्छौँ है त। त्यो हेर्दै गर्दाखेरि यसको ग्राफ समहाउ यस्तो बन्छ। यहाँ चाहिँ यस्तो हल्का कर्भ बनाऊ, यताबाट पनि समहाउ कर्भ जान्छ। ओके, अनि त्यस्तै यहाँनिर जिरोमा आइपुग्नलाई समहाउ यसरी कनेक्ट भएर आउँछ। यो चाहिँ हाम्रो के भयो त r equals to a plus a cos theta को रिलेसन, बुझ्नुहुन्छ?
Yes sir.
Sorry, यहाँ चाहिँ ए होइन, यहाँ 2a सम्म पुग्छ है। यो राइट साइडमा एक्स एक्सिसमा यो ए सम्म मात्र होइन, 2a सम्म पुग्छ। सो यसलाई अलिकति एक्सटेन्ड गरौँ। यो चाहिँ हाम्रो 0 डिग्री छ। यो पार्ट इरेज हुनु पर्यो। अहिले हाम्रो 3 भन्दा अलिकति बढी छ भनेपछि 3.5 चाहिँ अलमोस्ट यहाँनिर। So this becomes a, this becomes twice a. So हाम्रो कहाँसम्म पुग्छ त ट्वाइस ए सम्म पुग्छ है कर्भ। यस्तो यो ह्युमन हार्टको जस्तो सेपमा देखा पर्ने भयो। यो r equals to a plus a cos theta. त्यस्तै ए इक्वल्स टु, यो अब सेकेन्ड इक्वेसनलाई मैले ल ब्लूले देखाउन खोजेँ। R equals to a minus a cos theta चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ठ्याक्क यसैको मिरर इमेज। कस चाहिँ नि एक्स एक्सिसमा 2a distance जान्छ भने माइनस कस चाहिँ नि के आउँछ त यता लेफ्ट साइडमा, लेफ्ट साइडतिर आयो पुग्नु पर्यो माइनस 2a डिस्टेन्ससम्म। भनेपछि यसलाई पनि मैले यता एक्सटेन्ड गरेँ। This is पाई भने पनि त्यही एङ्गल हो, माइनस पाई भने पनि त्यही एङ्गल हो। यसलाई ल ग्रिनले देखाउन खोजेँ। यहाँनिर के छ त माइनस 2a भनेको समहाउ यहाँ 7 सम्म आइपुग्नु पर्यो। सो यहाँबाट क्रस हुने त यहीँनिर हो, यो ए भन्ने पोइन्टमै हो। This is minus twice a. त्यसपछि यहाँबाट पनि पुग्ने त्यही एसम्मै हो। अनि ठ्याक्कै यसकै मिरर, रेडको मिरर चाहिँ ग्रिन बन्यो। ग्रिन चाहिँ हाम्रो लागि के हो त r equals to a minus a cos theta. बुझ्नुहुन्छ?
हजुर सर।
ल नेक्स्ट पेजमा जाँदा हुन्छ।
Yes sir.
Okay, त्यस्तै थर्ड वान भनेको हाम्रो के छ त r equals to r plus r, sorry a plus a sin theta, a plus a sin theta. यसको पनि ग्राफ हेरिहालौँ। यो चाहिँ एक्स एक्सिसमा होइन कि वाइ एक्सिसमा बढी जान्छ। सो यसलाई यता एक्सटेन्ड गरौँ, यता एक्सटेन्ड गरौँ। सो let's take ए चाहिँ हामीले कति त अहिलेको लागि ल 2.5 कन्सिडर गरौँ है त। सो ए को भ्यालु मैले यहाँनिर कतै राखेँ 2.5, यता आयो ए, लेफ्ट भनेको यता पनि ए डिस्टेन्स भयो, त्यस्तै 2.5 यता ए डिस्टेन्स भयो, त्यस्तै यो माइनस ए एक्चुअली। सो 5 मा गएपछि this is twice a, minus 5 मा आएपछि this becomes कति त माइनस ट्वाइस ए भन्न पाइयो। अब एउटा थर्डमा a plus a sine theta भनेको अपवार्डतिर हुन्छ, अपवार्डतिर इलङ्गेट भएको हुन्छ। भन्नु भनेको ए ट्वाइस थिटादेखि यो ए ट्वाइस थिटादेखि यो माइनस एसम्म एउटा कर्भ आउँछ, यो कर्भ यसरी जान्छ। त्यसपछि त्यही कर्भ हाम्रो कहाँ आइपुग्छ त यो प्लस एसम्म पुग्छ। अनि लास्टमा यो ओरिजिनमा आउनको लागि यहाँनिर समहाउ यस्तो कर्भ बनेर आउँछ। This is यो red one is r equals to a plus a sine theta, ठिक छ। त्यस्तै यसको मिरर इमेज चाहिँ हाम्रो लागि के हुने भयो त a r equals to a minus a sine theta हुने भयो। यो एउटै हुँदैन, एउटै ग्राफमा मैले देखाएको मात्रै हो, छुट्टा छुट्टै सम्झिनुहोस् है यसलाई चाहिँ। This is r equals to a minus a sine theta. यहाँसम्म कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ल अब यति भइसकेपछि यिनीहरूको अब एक्चुअल सोलुसनहरूबाटै हामी स्टार्ट गर्छौँ। ओल्ड क्वेसन हामी हेरौँ है त।
यो 2025 मा सोधेको question, find the area of region inside the cardioids r equals to this, r equals to a plus a cos theta जस्तो भयो। यो भनेको कस्तो बन्छ होला? समहाउ राइटतिर यसरी इलङ्गेट बनेको कार्डियोइड बन्छ हो। त्यसपछि एन्ड इनसाइड the cardioid, यो कार्डोइडको भित्र पर्ने एन्ड आउटसाइड the के भने त outside the circle r equals to a, r equals to a भएको अथवा रेडियस ए भएको हाम्रो अर्को जुन सर्कल छ त्यसको बाहिर पर्ने कति हुन्छ त्यो सर्फेस, त्यो सर्फेसको एरिया हामीले फाइन्ड आउट गर्नुपर्ने छ क्वेसनले सोधे अनुसारै। अनि यो क्वेसन सोध्दै गर्दाखेरि क्वेसन नम्बर 5, क्वेसन नम्बर 6 गरेर टोटल दुईवटा क्वेसन सोध्ने हो, 2 क्वेसन सोध्ने हो। सो टोटल कति त 10 मार्क्स। तर कहिले कसो क्वेसन नम्बर 5 र 5 को अर, त्यस्तै 6 एउटा अथवा 5 एउटा मात्रै 6 मा 6 र 6 को अर भनेर तीनवटा अप्सन दिएर त्यसमध्ये दुईटा सल्भ गर्न पनि दिन सक्छ। अनि सल्भ गर्दाखेरि अलवेज क्वेसन नम्बर 5 मा यही कार्डोइडै हुनुपर्छ भन्ने छैन, यसलाई कुनै बेला 6 मा, कुनै बेला 5 मा, कुनै बेला त्यो प्यारामेट्रिकबाट 6 मा, कुनै बेला 5 मा, यसरी तलमाथि बनाएर चाहिँ दिन्छ है। सो अल्टिमेटली दुईवटा क्वेसन चाहिँ आउँछ जे होस्। ल यो कुरो बुझ्नुभयो?
Yes sir, बुझेँ।
ल अब यो हाम्रो फेरि ग्राफ बनाएर एकचोटि हेरौँ है त कस्तो कस्तो हुँदो रहेछ। Unit r equals to a भनेको छ। ए भन्नु डिस्टेन्सलाई अब हामीले यहाँनिर एक्ज्याक्टली कति भन्ने त भन्न मिलेन, सो कन्सिडर गरौँ, कति कन्सिडर गरौँ, अलि ठुलो फिगर देखियोस् त्यसको लागि। ल मैले ए को भ्यालु 4 कन्सिडर गरेँ है त। सो ए को भ्यालु मैले 4 जतिमा छ भनेर कन्सिडर गरेँ भनेपछि ट्वाइस एसम्म हामी पुग्नुपर्छ। ट्वाइस ए भन्नु भनेको 8 सम्म हामीलाई चाहियो। ओके, आफ्टर that यता पनि ए, माथि वाइ एक्सिसमा पनि ए चाहियो हामीलाई, के त नेगेटिभ वाइ एक्सिसमा पनि हामीलाई ए को म्याग्निट्युड चाहियो। खासमा एक्चुअली अझ हिसाबै गर्ने हो भने 0 डिग्रीमा ए डिस्टेन्स, त्यस्तै 90 डिग्रीमा ए म्याग्निट्युड, फेरि 180 डिग्रीमा यहाँनिर हाम्रो के हो त ए म्याग्निट्युड, एन्ड कति त 270 भन्नु भनेको 3 पाई बाई 2, अथवा यसलाई के पनि भन्छौँ माइनस पाई बाई 2, माइनस 90 डिग्रीमा पनि ए म्याग्निट्युड भनेर चाहिँ भन्ने गरिन्छ है पोलार कोअर्डिनेटमा। कुरो बुझ्नुहुन्छ? अब यो बनाउँदै गर्दाखेरि हाम्रो कार्डोइडको सेप त कस्तो हुन्छ भनेर भन्यौँ हामीले, यहाँ ट्वाइस एसम्म पुग्ने भयो, यो कर्भ हाम्रो समहाउ यसरी ट्वाइस ए पुग्ने भयो, त्यस्तै यहाँबाट पनि यो समहाउ ट्वाइस एसम्म पुग्ने भयो, this is twice a.
Yes sir. Twice.
Exactly 4 र 8 चाहिँ नसम्झिनु, ए र 2a सम्झिनु त्यसलाई। त्यसपछि यहाँनिर 0 सम्म आउँछ, यो कसरी आउँछ भनेर पनि भन्नुपर्छ कि
के भन्नुभयो सर?
यो कर्भ एक्चुअली यस्तै हुन्छ भनेर चाहिँ भनिदिनुपर्छ कसरी आएको भनेर। ल भन्नु है त। त्यसो भए हामीसँग के छ त भेरिएबल चेन्ज भएको थिटा छ, सो थिटाले आउटपुट के दिइरहेको छ, आर दिइरहेको छ हो। सो एकचोटि थिटाको भ्यालु 0 राखी हेरौँ, थिटाको भ्यालु 0 राखी हेर्नुहोस् त कति आउँछ। Cos 0 means what? 1, 1 plus 1 भनेको 2, 2a हुने भयो।
1।
सो 0 डिग्री राख्दाखेरि 2a आउने भयो,
हजुर।
आरको भ्यालु 2a। त्यस्तै 90 डिग्री राखी हेरौँ, पाई बाई 2, कस 90 भन्नु भनेको 0, 0 times sorry 0 plus 1 भनेको 1, 1 टाइम्स ए भनेको के आउने भयो त ए आउने भयो।
0। हजुर।
त्यस्तै पाई 180 डिग्री राखौँ, कस 180 भन्नु भनेको कति हो? माइनस 1,
-1।
माइनस 1 र प्लस 1ले 0, सो 0 टाइम्स ए भनेको कति हुने भयो 0। त्यस्तै माइनस 90 डिग्री अथवा 3 पाई बाई 2 भन्नु, 3 पाई बाई 2 भन्नु भनेको कति दिन्छ त कस 3 पाई बाई 2ले 0 दिन्छ। सो हाम्रो आर को भ्यालु कति आउने भयो, ए आउने भयो। यो टेबल बुझ्नुभयो नि?
हजुर सर।
ओके, सो यसले भन्न खोजेको के हो त भन्दाखेरि यो जुन 0 डिग्री छ, यो 0 डिग्री एक्सिसमा हाम्रो 0 डिग्री त के हो त पोजिटिभ एक्स एक्सिस हो, त्यो एक्सिसमा हाम्रो आर को म्याग्निट्युड कति त ट्वाइस ए। सो यो ए थियो भने ट्वाइस ए सम्म गएको 0 डिग्रीको फेजमा, बुझ्नुभयो? त्यस्तै 90 डिग्रीमा कति त 90 डिग्रीमा ए, सो 90 डिग्री भनेको भर्टिकल why axis हो, त्यसमा कति त ए म्याग्निट्युडमा गएर हामीले डट लगाउनु पर्यो, यो पनि बुझ्नुभयो? त्यस्तै पाई भनेको 180 डिग्री, 180 डिग्री भनेको त यो डिरेक्सन हो, यो डिरेक्सनमा म्याग्निट्युड कति छ त आर को भ्यालु 0, सो आर को भ्यालु 0 भन्नु भनेको यो पोइन्ट भयो।
यस।
त्यस्तै 3 pi by 2, 270 degree, 270 degree भन्नु भनेको माइनस why axis, त्यसमा कति छ त म्याग्निट्युड ए, ए म्याग्निट्युड यहाँनिर गयो। ल यताको पार्ट त यहाँनिर हामीले ल के अरे साइनोसोइडल छ, साइन छ, कस छ, कर्भ छ भनेर बनाउन पाइयो। अब यहाँ चाहिँ कस्तो बन्छ त, यता परबाट गएर आउँछ कि यहाँनिर स्ट्रेट लाइन जान्छ कि यहाँबाट यो तिनवटा पोइन्टमा स्ट्रेट लाइन आउँछ भनेर अब कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि के त यो हाम्रो 90 र 180 बिचको अर्को एङ्गल्स पुट गर्दै जाने। भनेपछि 90 र 180 को बिचमा समहाउ कति आउला त, एउटा 100 डिग्री राख्नुहोस्। सो 100 डिग्री राख्दाखेरि आर को भ्यालु कति हुन्छ हेर्नुहोस्। त्यस्तै 150 राखेर हेर्नुहोस्, 150 राख्दाखेरि आर को भ्यालु कति आउँछ त्यो राखेर हेर्नुहोस्। त्यो गर्दाखेरि समहाउ यस्तो कर्भ आउँछ के, त्यो जुन हामीले देखाइराख्नु पर्दैन, एक्जाममा देखाइराख्नु पर्दैन, जस कार्डोइडको सम्झे हुन्छ।
ओके सर। सर, हामीले कस 270 राख्दा त जिरो आइरहेको छैन।
हजुर, कस 270 0 भयो।
अनि
So 1 plus 0 means 1, so a times 1 भन्नु भनेको कति त ए, बुझ्नुभयो?
1। Yes sir.
So 270 मा पनि कति आयो त ए म्याग्निट्युड गयो। पहिला एङ्गल खोज्ने then magnitude है, पहिला म्याग्निट्युड होइन नि। यो जस्तै यसको पेयर बनाउँदाखेरि 0, ट्वाइस ए भनेर 0 टाइम्स ट्वाइस ए यो भयो।
पहिला एङ्गल।
त्यस्तै पाई बाई 2 टाइम्स ए भनेको यता पाई बाई 2 डिस्टेन्स गएर ए भनेर त्यस्तो खोजेको होइन है, यो हाम्रो एङ्गलमा गएर खोज्ने। पोलार कोअर्डिनेटमा हामीले के खोज्छौँ, पहिला एङ्गल खोज्छौँ एन्ड then बल्ल त्यसको म्याग्निट्युड,
ए ओके सर, पहिला angle then magnitude.
then magnitude polar कोअर्डिनेटमा है।
Okay sir.
ल यो भयो हाम्रो के भयो त, this is हाम्रो r equals to a times 1 plus cos theta. यही नै हाम्रो के हो त, a plus a cos theta भने पनि त्यही हो कि नै हो?
A plus A theta. हजुर।
ओके, अनि अर्को के छ, सर्कल छ, रेडियस इक्वल्स टु कति त ए डिस्टेन्स भएको, भन्न खोजेको त्यही हो। सो मैले कम्पास लिएँ।
Yes sir.
अब कम्पासको टुप्पो कहाँ छ, यहाँ छ। ओके, सो कम्पासको टुप्पोलाई मैले ओरिजिनमै राखेँ। अनि रेडियस चाहिँ अब हामीले कति बनाउन खोजेको हो त भन्दाखेरि ए डिस्टेन्स भनेको छ हो, कताबाट गर्छ यार एकछिन है। ल यो ए डिस्टेन्समा मैले कम्पास राखेँ। अब यसलाई मैले के गरेँ त, ल के हुन्छ, ल यो सर्कल बनिसक्यो ट्याक्क, यो के भयो त ब्ल्याक सर्कल बन्यो। यसको के छ त हामीसँग, ल के डिलिट गर्दा के जान्छ यार, ए राता मकै, वेट वेट, ल अब कुरो मिल्यो। अब यहाँसम्म ठिक छ। हाम्रो यो चाहिँ के भयो त, रेडियस कति त, रेडियस इक्वल्स टु ए भएको एउटा सर्कल बन्यो, ग्राफ बन्यो हाम्रो।
हजुर।
अब यो ग्राफमा के भन्दैछ क्वेसनले, फेरि के भन्दैछ हेरौँ है त। Find the area of region inside the cardioid. यो कार्डोइड त यति पार्ट हो नि, यो भित्र पर्नु पर्यो, and outside the circle r equals to a, दुईटाको कम्बिनेसन आयो भनेपछि यो सर्कलभन्दा बाहिर पर्नु पर्यो कि त यता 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 त कार्डोइड छँदै छैन भनेपछि उताको एरिया हेर्ने कुरै भएन। सो यतापट्टि हेर्दाखेरि हामीसँग के छ त, यति एरिया आयो। ओके, अब यो एरियामा पनि के छ त, यो पार्ट र यो पार्ट सिमेट्रिकल छ।
हजुर सर।
सिमेट्रिकल छ भने अब हामीले के गर्छौँ त, यो एक्स एक्सिसदेखि माथिको मात्र एरिया निकाल्छौँ, त्यसैलाई मल्टिप्लाइड बाई 2 गरिदिन्छौँ अनि that is our final answer. बुझ्नुहुन्छ?
Okay sir.
ल अब यसको फर्मुला छ हामीसँग।
हजुर।
फर्मुला के छ त भन्दाखेरि एरिया भनेको यो माथिको एरिया मात्र भयो। अब सो दुईटा चाहियो, सो 2 टाइम्स एरिया गर्छौँ हामीले। ट्वाइस एरिया इक्वल्स टु यहाँ चाहिँ डबल इन्टिग्रेसन गर्छौँ। अब लोवर लिमिट के छ त, लोवर लिमिट भन्नु भनेको रेडियस यो पार्ट हो, यो सर्कल परिरहेको छ, सर्कलमा आर को भ्यालु कति छ,
हजुर। ए।
ए छ। सो ए देखि अब त्यसपछि यो माथिको ग्राफ भन्नु भनेको कार्डोइड हो, कार्डोइडमा आर को भ्यालु कति छ,
A 1 plus cos theta.
good, so a 1 plus cos थीटासम्म, त्यो लिमिटसम्म पुग्छौँ हामी। अनि इन्टिग्रेट गर्ने के को त भन्दाखेरि आर भन्ने फङ्सनको, कुन फङ्सन हो त, यो होल फङ्सन, यो पनि आर फङ्सन, यो पनि के हो त आर फङ्सन। सो are फङ्सनलाई इन्टिग्रेट गर्छौँ, एकचोटि के त डिआर को रेस्पेक्टमा, एकचोटि डी थीटाको रेस्पेक्टमा, भन्नाले एङ्गलको रेस्पेक्टमा र हाम्रो के त हाम्रो आर भन्ने फङ्सनको रेस्पेक्टमा त्यसलाई इन्टिग्रेट गर्छौँ। यहाँसम्म कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ओके, ल ल यति भइसकेपछि अब फर्दर हामी यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। सो अब एरियाको भ्यालु निकालौँ। एरियाको भ्यालु के छ त, अब ट्याक ट्याक फङ्सन राख्दै जाउँ है त। अनि यसमा एउटा अझ अर्को फर्मुला के सम्झिनुपर्छ तपाईँहरूले भन्दाखेरि आर भनेको सिम्पली, ए होइन फर्मुला सम्झिनै परेन, यही गरिदिउँ ल, अर्को फर्मुला सम्झिराख्नु परेन, बरु यसैलाई कपी गरौँ है त। यसलाई उता कपी गरौँ नेक्स्ट पेजमा, एड टु न्यू पेज। ल।
यो बाहिरको इन्टिग्रेसन त एकछिन हामीले गर्ने बेला भएको छैन, यो भित्रको इन्टिग्रेसन गर्दैछौँ। भित्रको इन्टिग्रेसन गर्दै गर्दाखेरि आर को इन्टिग्रेसन कति हुन्छ? विथ रेस्पेक्ट टु डिआर गर्दाखेरि, with respect to dr r square by 2 हुने हो।
वान। ए हजुर।
हो। त्यसपछि यो के अरे अनडिफाइन्ड छैन कि यहाँनिर के छ त? लिमिटिङ भ्यालु छ। यहाँ के छ त? लिमिटिङ भ्यालु छ। सो लिमिटिङ भ्यालु छ भने हामीले लिमिटिङ भ्यालु पनि लेख्नुपर्छ। Lower limit a, upper limit a 1 plus के छ त? कस थिटा छ।
हजुर।
त्यसपछि with respect to d theta integration गर्न बाँकी। यसमा केही कन्फ्युजन छैन?
No sir, n plus one by n plus one वाला इन्टिग्रेसन गर्नु।
एक्ज्याक्टली, त्यही गर्ने हो। ओके, अब यति भइसकेपछि यहाँ अप्पर लिमिट लोवर लिमिट आयो भने हामीले के गर्छौँ त? यो जुन फङ्सनको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गरेको त्यो फङ्सनमा यो लिमिटहरूलाई प्लस माइनस गरेर थपथाप गर्ने हो। सम्झिनुहुन्छ त्यो स्टेप?
हजुर।
सो के हुन्छ त?
हजुर।
यो 2 त कन्सट्यान्ट हो, so can we take 1 by 2 coefficient by outside the integration?
Yes.
Yes. अनि त्यस्तै अर्को के छ त भन्दाखेरि हामीसँग यहाँनिर अलरेडी 2 को भ्यालु थियो होला, कता गयो त्यो 2 को भ्यालु हामीसँग भएको? एउटा यो 2 लेख्न छुट्यो यहाँनिर। This is 2, this is 2, so 2 times 1 by 2 भनेर भन्न पाइन्छ हामीले,
टु चाहिँ कहाँबाट गर्नुभएको छ?
दुईटा एरिया निकालेको भनेर।
ए ए ए हस्, ओके सर।
ओके, ल ठिक छ। त्यसपछि हाम्रो के छ त?
हजुर।
यो त आर को भ्यालु थियो, के थियो त? आर को भ्यालु।
आरको भ्यालु।
अर्को हाम्रो एङ्गल पनि छ नि, एङ्गल हामी कहाँदेखि कहाँसम्म मात्र जाँदैछौँ? एङ्गल यो लाइन भनेको 0 डिग्रीको लाइन हो। त्यस्तै यो माथिसम्म पुग्दाखेरि कतिसम्म त हामी यो पार्टमा गएर क्रसिङ छ नि, क्रसिङ पोइन्ट त यहाँ हो नि, यहाँ होइन नि, क्रसिङ पोइन्ट त यहाँ हो।
हजुर। 9
भनेपछि कति त? 90 सम्म। भनेपछि अर्को डी थिटाको लिमिट चाहिँ कतिसम्म, कतिदेखि कतिसम्म त? 0 देखि पाई बाई 2 सम्म जाँदो रहेछ। कतिसम्म? 0 to pi by 2।
pi by 2।
So 0 to pi by 2, 0 to pi by 2। यहाँसम्म केही कन्फ्युजन
No sir.
छैन? So integration 0 to pi by 2। अब के गर्छौँ त भन्दाखेरि हामीले भित्र यो लिमिटिङ भ्यालु राख्छौँ। 1 बाई 2 त हामीले निकालिसक्यौँ। सो this gives हामीलाई आर को ठाउँमा के राख्छौँ त? Simply a 1 plus cos theta, so r square छ भने त्यसको होल स्क्वायर हुने भयो,
हजुर।
माइनस त्यसपछि limiting value lower limit, so a को स्क्वायर भनेर लेख्छौँ।
हजुर।
सो त्यसको integration with respect to d theta. Okay, यति भइसकेपछि यो त अगाडि त हाम्रो 2 2 क्यान्सल आउट भयो। So limiting value 0 to pi by 2। अब यहाँनिर ए स्क्वायर आउँछ, त्यसपछि ए प्लस बी को whole square, that means 1 plus 2 cos theta plus cos square theta minus a square भन्न पाइन्छ
हजुर sir.
with respect to d theta. Similarly a square common लिन मिल्छ होला। So taking a square common we get 1 plus 2 cos theta plus cos square theta minus 1 हो।
हजुर।
ओके, ए स्क्वायरलाई बाहिर निकाल्न पाइयो, कोएफिसिएन्ट हो। So 0 to pi by 2, अब 1 1 cancel out, so we get 2 cos theta plus cos square theta with respect to d theta.
हजुर। हजुर।
Okay, cos theta त हाम्रो के को डेरिभेटिभ हो? साइनको। सो cos को इन्टिग्रेसन हामीसँग साइन हुन्छ भनेर हामीले सेपरेट गर्न पाइयो हो, यहाँ बिचमा प्लस माइनस छ भने
हजुर।
मिल्यो। बट cos square कुनै एउटा यस्तो टर्मको डेरिभेटिभ हो त? होइन। भनेपछि हामीले के गर्नु पर्यो त? cos स्क्वायरलाई पनि cos theta जसरी नै हामीले ब्रेक गर्न सक्नु पर्यो। हामीसँग एउटा फर्मुला छ, के फर्मुला छ त भन्दाखेरि cos twice a को इन टर्म्स अफ cos हुनुमै के हुन्छ? 2 cos square a minus 1 हो।
हजुर सर।
सो यहाँबाट हामीलाई cos square मात्र निकाल्नु पर्यो भने के लेख्न सकिन्छ त भन्दा cos twice a plus 1 whole upon 2 equals to cos a भनेर लेख्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। भनेपछि यहाँ हजुर भन्नुहोस्।
सर, वान क्वेसन, त्यो कस र कस छ भने त्यो एड चाहिँ गर्नु मिल्छ कि नै पावर प्लस वान?
मिल्दैन, मिल्दैन, मिल्दैन। यो भनेको तपाईँको कस्तो भयो त? ए प्लस ए स्क्वायर जस्तो भयो कि त कमन लिए मात्रै हो। कमन लिनुभयो भने के हुन्छ त? कस थिटा कमन लिनुभयो भने 1 प्लस कस थिटा। अब फेरि यहाँ you into भी त्यस्तो झन्झट किन गर्ने? अलरेडी हामीसँग these are separate terms. हाम्रो डिग्री सेम भएको भए चाहिँ बरु cos square theta plus cos square theta गरेको भए 2 कस स्क्वायर थिटा गर्न चाहिँ पाइन्थ्यो।
सेम टर्म्स भएको भए चाहिँ हामीले पावर एड।
सेम, यस, यो हाम्रो कस स्क्वायर चाहिँ सेम पावर भएको भए।
ए।
ल ठिक छ, यहाँसम्म कुरो बुझ्नुहुन्छ? ल भनेपछि यहाँ ए हुँदाखेरि यहाँ ट्वाइस ए आउँदो रहेछ भने अलरेडी यहाँ हामीसँग के छ त? थिटा छ भने अर्को ठाउँमा के आउला त? कस ट्वाइस थिटा आउला हो। So a square 0 to pi by 2 2 cos theta एक ठाउँ प्लस कस स्क्वायर थिटालाई केले रिप्लेस गर्छौँ त अब? Cos twice theta plus 1 whole upon 2, यसको whole integration with respect to theta हो। यसमा केही कन्फ्युजन छैन। भनेपछि अब यसैबाट फर्दर कन्टिन्यू गरौँ नेक्स्ट पेजमा। अब हामीले यहाँनिर एलसिएम लिन मिल्छ। So taking LCM limit 0 to pi by 2, 2 भयो। So we get 4 cos theta plus cos twice theta plus 1 with respect to d theta भन्न पाइन्छ। पाइन्छ। यो 2 लाई बाहिर कोएफिसिएन्टमा निकाल्न पाइयो। That is a square by 2 integration 0 to pi by 2, टर्महरू brake गर्न मिल्छ। भनेको 4 cos theta d थीटालाई एक ठाउँ राखिदिएँ मैले। त्यस्तै plus integration 0 to pi by 2 cos 2 theta d थीटालाई एक ठाउँ, फेरि again plus 0 to pi by 2 1 d थीटालाई एक ठाउँ राखेँ। केही कन्फ्युजन? छैन। सो ए स्क्वायर बाई 2 ले त होललाई मल्टिप्लाई गर्दैछ, सो 4 कोएफिसिएन्ट बाहिर निकाल्न पाइयो, टाइम्स कस थिटाको इन्टिग्रेसन कति हुन्छ? Sine theta. अब यति साइन थिटा प्लस सी हुन्थ्यो हाम्रो लिमिट नभएको भए, लिमिट छ भने के राख्छौँ त? लिमिटको value 0 to pi by 2 राख्छौँ। त्यस्तै प्लस कस ट्वाइस थिटाको इन्टिग्रेसन के हुन्छ? कसको इन्टिग्रेसन साइन ट्वाइस थिटा भयो, फेरि एङ्गलको डेरिभेटिभले के पनि गर्छ? डिभाइड पनि गर्छ। हो। त्यसपछि लिमिट यसमा पनि 0 to pi by 2 plus 1 को integration with respect to d theta कति हो त? Simply theta, limit 0 to pi by 2। यहाँसम्म केही कन्फ्युजन? छैन। Good. So a square by 2 ले होललाई मल्टिप्लाई गर्दैछ, सो 4 टाइम्स अब थिटाको ठाउँमा एकचोटि पाई बाई 2 माइनस थिटाको ठाउँमा 0 राख्छौँ। So we get sine pi by 2 minus sine 0, sine 0, good. Plus 1 by 2 कोएफिसिएन्टमा ल्याउन पाइन्छ। त्यस्तै sine 2 times pi by 2 minus sine 0 ले त जतिलाई मल्टिप्लाई गरे पनि 0 भन्न पाइयो, plus pi by 2 minus 0। Okay, so त्यति भइसकेपछि ए स्क्वायर बाई 2, अब 4 टाइम्स साइन 0 भनेको कति हुन्छ? 0 हुन्छ। यो पनि साइन 0 0 हो। अब यो 2 2 क्यान्सल आउट भयो। सो साइन पाई भनेको कति हुन्छ value?
Sine 90 0।
Sine pi भनेको त 180।
2 A 2 cancel.
यस, भनेपछि यो टर्म पनि 0 आउँछ।
हजुर।
भनेपछि यो होल टर्म 0 भयो, भनेको बाँकी भ्यालु भनेको यसले मात्र दिने भयो। 4 टाइम्स साइन 90 भनेको कति हो फेरि?
0।
Sine 90 1 1।
1।
So 4 times 1 plus यो होल टर्म 0 भयो, बाँकीको यो पाई बाई 2 मात्र बाँकी रह्यो।
हजुर।
ओके, अब यसैलाई नै एरेन्ज गरेर राख्नुहोस्। This is हजुर।
एक मिनट, यदि त्यो 4 छ भने त्यो चाहिँ डाइरेक्ट सबै ब्राकेट बाहिर चाहिँ राख्नु मिल्छ कि नै माथिको स्टेप?
यस्तो
माथिको जुन 4 छ नि,
हजुर,
ब्ल्याक पार्ट, ब्ल्याकले लेख्नु।
हजुर, यो ओके, हजुर।
त्यो स्टेपमा चाहिँ बाहिर 4लाई निकाल्न पाइन्छ कि नै?
मिल्दैन, किन भन्दा यो ए स्क्वायर बाई 2 भनेको यो होल टर्मलाई मल्टिप्लाई गर्ने टर्म हो नि त। सो अनलेस यसले तपाईँले सेपरेट मल्टिप्लाई गर्नुहोस्, फेरि यसले यसलाई सेपरेट मल्टिप्लाई गरेर लेख्नुहोस्, फेरि यसले यसलाई सेपरेट मल्टिप्लाई गरेर लेख्नुहोस् भने बल्ल मिल्छ, नत्र भने डाइरेक्ट यहाँबाट 4 मिल्दैन। कति बेला मात्र मिल्छ भन्दाखेरि यहाँबाट 4 निकाल्नुभयो भने यो प्लस माइनस छ नि त, सो यहाँबाट पनि 4 निकाल्न सक्नु पर्यो, यहाँबाट पनि 4 निकाल्न सक्नु पर्यो। कि त यो प्लस माइनस नभएर यहाँनिर मल्टिप्लाई अथवा डिभाइड हुन्थ्यो भने चाहिँ फेरि मिल्थ्यो, किनभने मल्टिप्लाई डिभाइड भन्नु भनेको त सिङ्गल टर्म हो। ल ओके, यहाँसम्म बुझ्नुभयो?
कन्स्ट्यान्ट नम्बर भएकोले गर्दा। ओके सर, बुझेँ सर।
ओके। ल यति भइसकेपछि अब फाइनल्ली कति बाँकी रह्यो त? A square by 2 times 4 plus pi by 2, this is our answer. यही नै हाम्रो के हो त त्यो माथिको टोटल एरिया। बुझ्नुहुन्छ?
ल, सो यहाँनिर के थियो त हाम्रो? यो सिम्पली ए को फर्मुला थियो 2 नराख्दाखेरि, 2 राखियो भने तल र माथि दुईटीको फर्मुला भयो। सम्झिनुहुन्छ?
Yes sir.
ल, अब यति भइसकेपछि अब नेक्स्ट क्वेसन खोज्नतिर लागौँ है त।
होइन सर?
यति नै, यही नै हाम्रो required area. So area A equals to के छ त? एरिया मात्र अथवा ए मात्र लेखे पनि भयो, A square by 2 times 4 plus pi by 2। This is our answer. अब यसलाई एलसिएम सेलसिएम लेखेर राख्नु मन लाग्छ भने ओके, होइन भने यत्तिकै नै गुड। ल, सेम टाइपको क्वेसन तर थोरै ट्विस्ट छ है। क्वेसन नम्बर 2, 2012 एन्ड 14तिर सोधेको क्वेसन हो यो। Find the area of surface generated by revolving the curve r equals to 2 plus 2 cos theta. अब a को ठाउँमा कति दियो त? 2 दियो हामीलाई। So 2 plus 2 cos theta about polar axis. Polar axis भन्नु भनेको हाम्रो के हो त? Positive x axis. Positive x एक्सिसमा राखेर 2 प्लस 2 cos थीटाबाट जुन ग्राफ आउँछ त्यो ग्राफलाई रिभल्भ गराउँदाखेरि आउने 3D अब्जेक्टको सर्फेस एरिया निकाल्नुहोस् भन्न खोजेको। अहिले त सिम्पली के हो त? यो त 2D मा एउटा प्लेन मात्र देखेको छ नि त यहाँनिर। अघि हामीले के निकाल्यौँ त? प्लेनको एरिया निकाल्यौँ यहाँनिर। बट अब रिभल्भ गर्दैछ, रिभल्भ गर्दैछ भने यहाँनिर के हुन्छ त भन्दाखेरि यो होल पार्ट यहाँबाट पनि के देखिन्छ त? यो सेमी सर्कल मात्र होइन कि हेमिस्फियर जस्तो देखिन्छ 3D मा।
हजुर।
यो पनि हेमिस्फियर जस्तो देखिन्छ, यहाँनिर यस्तो समाउ हेमिस्फियर जस्तो देखिन्छ यो पार्ट। त्यसपछि यतापट्टि जुन पार्ट छ यसले के छ त? अलिकति कर्भ परेको आइसक्रिम क्युब कोन जस्तो देखा पर्छ हो। सो 3D object देखिने भयो, ठ्याक्क मुटुको 3D सेप जस्तो देखिने भयो नि।
हजुर।
सो त्यसमा अब 3D सेपको कर्भ सर्फेस एरिया निकाल्नुहोस् भन्न खोजेको यो क्वेसनले, बुझ्नुभयो?
हजुर, यसमा 3D भन्नु त उल्लेख त्यस्तो छैन सर, तर रिभल्भिङले गर्दा हामीले आफै बुझ्नुपर्छ कि त्यो रिभल्भ 3D मा सोधेको छ भनेर हो सर।
यस, रिभल्भ गराउनु भन्नु भनेको के त? ल सपोज सिम्पली यो मैले स्टिक मात्रै उभ्याएको छु है, यहाँनिर मैले फिक्स गरेको छु, यसलाई मैले रिभल्भ गराउनु पर्यो एउटा भर्टिकल why एक्सिसमा भनेपछि के त यो मात्र घुम्ने भयो नि त, यो त फिक्स छ, यहीँनिर यहीँनिर घुम्ने भयो।
हजुर।
सो घुम्दै गर्दाखेरि कस्तो सेप बन्यो त? एउटा कोन जस्तो बन्यो। त्यस्तै के छ त? एउटा मैले स्ट्रेट लाइन लिएँ, के लिएँ त? यो why axis पर्पेन्डिकुलरै छ, त्यहीसँग प्यारलल हुने एउटा स्ट्रेट लाइन लिएँ। अब यसलाई के त यो दुईटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स फिक्स हुने गरी रिभल्भ गरायो भने के हुन्छ त? यो ट्याक्क यस्तो के बन्ला त? सिलिन्डर जस्तो सेप बन्ला। बुझिराख्नु भएको छ?
हजुर। हजुर।
हो, त्यस्तै यो क्वेसनमा के दियो त? R equals to r cos theta भन्नु भनेको यो समहाउ यो 2 युनिट यता 4 युनिट पुर्ने गरी यस्तो एउटा 2D सेप बन्छ। यसलाई रोटेट गराउँदै गर्दाखेरि यो पछाडि अगाडि सबैतिर भएर के हुन्छ त?
हजुर।
एउटा ट्याक्क सलिड 3D object बन्छ। ल पख्नुहोस् है, यहाँ कतै 3D मा कार्डोइड रहेछ भने म त्यो देखाउन खोज्छु तपाईँलाई। यहाँनिर कस्तो भयो त भन्दाखेरि यो तलको इक्वेसन अहिले इग्नोर गर्नुहोस् है, यो अर्कै क्वेसनको इक्वेसन हो। सिम्पली के भयो त? जुन हाम्रो कार्डोइड सेप थियो, जुन कार्डोइड सेप यस्तो थियो नि, त्यसलाई 3D मा रोटेट गराउँदाखेरि, रिभल्भ गराउँदाखेरि देखा परेको एउटा 3D object यस्तो आयो। यसको हाम्रो के भयो त?
हजुर।
सर्फेस एरिया निकाल्नु पर्यो। बुझ्नुभयो यो कुरा?
हजुर सर।
ल त्यसो भए अब यसैबाट हामी फर्दर अगाडि बढौँ है त। अब यो सर्फेस एरिया निकाल्ने फेरि अर्को फर्मुला छ। फर्मुलाहरू चाहिँ नि टर्म टर्ममा सम्झिराख्नुपर्छ है। सो यहाँ सर्फेस एरिया यसको एउटा फर्मुला छ, S equals to 2 pi।
यस क्वेसनमा कति प्रकारको टाइप्स हुन्छ सर? मतलब क्वेसन?
तपाईँको त्यही 3 देखि 4 आउला, हरेक टपिकमा 3-4 वटा टाइप्स आउने हो।
Okay sir.
ल, so S equals to twice pi theta 1 देखि थिटा 2 एङ्गलसम्म पुग्छ। यहाँनिर आर साइन थिटा भनेर लेख्छौँ, त्यसपछि under root r square plus त्यही डिआर लाई डी थिटाको टर्ममा, आर भन्ने फङ्सनलाई डी थिटाको टर्ममा डेरिभेटिभ गरेर त्यसको होल स्क्वायर, एन्ड यहाँनिर थिटा लिमिट छ भने डी थिटाको टर्ममा इन्टिग्रेसन। यति चाहिँ गर्नुपर्छ हामीले, ठिक छ?
Yes sir.
Okay, भनेपछि यहाँनिर हेर्दाखेरि आर को रिलेसन त हामीलाई थाहा छ हो,
हजुर।
साइन थिटा फङ्सन अलरेडी थाहा छ, पाई is constant, are को स्क्वायर हामीले we can find here, but dr by d theta थाहा छैन नि त। So can we find dr by d theta?
सिन्स हामीसँग r equals to 2 plus 2 cos theta छ भने यसलाई differentiating both sides with respect to theta गरियो भने we get कति त? Dr by d theta on left side. Right साइडमा कन्स्ट्यान्टको डेरिभेटिभ 0 लेखिराख्नु परेन, 2 कफिसियन्टमा आउँछ। कस थिटाको डेरिभेटिभ कति हो त? माइनस साइन थिटा हो।
हजुर।
सो dr by d theta पनि हामीले भेट्यौँ।
Yes sir.
अब यति भइसकेपछि यो टर्म हामीलाई भेट्न केही गाह्रो भयो त?
नाइ।
भएन। अब भ्यालु पुट गर्न सक्नुहुन्छ। ल।
हजुर।
So we get s equals to twice pi root under कति थियो त? R, sorry, twice pi, पहिला इन्टिग्रेसन थिटा 1 देखि कहाँसम्म त हाम्रो थिटा 2 सम्म। त्यो एङ्गल चाहिँ अब कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि सिम्पली हेर्दै गर्दाखेरि अब यहाँनिर हेरौँ है पहिला। सो यो कार्डोइड थियो। कार्डोइड हेर्दै गर्दाखेरि अब अर्को कट गर्ने सर्कल त छैन, यहाँनिर इन्टरसेक्टिङ सर्कल त छैन, भनेपछि यो होल पार्ट बन्ने भयो।
हजुर।
भनेपछि सिमेट्रिक कहाँनिर छ? यहाँ 0 डिग्रीदेखि पाई बाई 2 मात्र होइन कि 180 डिग्री पाईसम्म जे छ त्यही तलपट्टि छ नि। भनेपछि सिमेट्रिसिटीको लिमिट चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म पुग्ने भयो त? 0 देखि पाईसम्म। सो अब यसलाई हामीले 0 to pi, not pi by 2 है, यो केसमा 0 टु पाई पुर्याउनु पर्ने हुन्छ। बुझ्नुभयो?
एकचोटि फिगरमा लैजाउँ न सर।
ल, okay. This is 0 degree, this is pi by 2, this is pi, this is 3 pi by 2। यो होल माथिको जे टर्म हो ठ्याक्क त्यसकै तलपट्टि हो। अनि रिमेम्बर हामी प्लेनमा छैनौँ, हामी 3D मा छौँ।
हजुर।
3D को सर्फेस एरिया निकाल्न खोजेको हामीले।
सो यो चाहिँ पाईसम्म जान्छ सर?
यस, पाईसम्म, किनभने यो यताको पार्ट पनि ठ्याक्क सिमेट्रिकल छ नि टु this part.
ए हजुर, त्यो 90 डिग्रीमा नहेरिकन डाइरेक्ट 0 टु पाईसम्म।
यस, इफ यति मात्र हुन्थ्यो भने, यो पार्ट मात्र हुन्थ्यो भने 0 टु पाई बाई 2 हुन्थ्यो लिमिट। हामीसँग त यो पार्ट पनि एक्स्ट्रा छ, यो पार्ट पनि एक्स्ट्रा छ, त्यसको सिमेट्रिसिटी यहाँ छ। भनेपछि यो एरिया कहाँनिर आयो त? कतातिरको एरियामा छिर्यो? पाई भन्ने एङ्गलको।
ए पाईसम्म हेर्नु पर्यो।
हजुर,
पुरै सिमेट्रिक।
बुझ्नुभयो?
हजुर सर।
ल, यति भइसकेपछि 0 टु पाई भयो। त्यसपछि त्यसको भ्यालु राख्दै जाउँ। हाम्रो फर्मुलामा के थियो त? आर। आर भनेको हामीसँग कति थाहा छ त? आर भन्नु भनेको गिभन क्वेसनले कति दिएको छ?
2 plus 2 cos
2 cos theta, good. त्यसपछि टाइम्स साइन थिटा दिएको छ, साइन थिटा। त्यसपछि अन्डर रुट are square भन्नु भनेको 2 प्लस 2 कस थिटाको के हो त? होल स्क्वायर हो।
Square.
Plus dr by D थिटाको whole square भन्नु भनेको डिआर बाई डी थिटा भनेको हामीले कति निकाल्यौँ? माइनस 2 साइन थिटा यसको होल स्क्वायर हो with respect to d theta.
हजुर।
ओके, अब यति भइसकेपछि अगाडिको टर्म त हामीले के त ब्रेक गर्न सकिन्छ होला।
सकिन्छ। यो कस थिटा जुन डेरिभेटिभ निकाल्यौँ नि सर,
अनि अर्को हजुर हजुर,
त्यो कससँग आएकोले गर्दा त्यो कन्सट्यान्ट नम्बर कट नगरेको होइन र?
कुन यो चाहिँ?
हजुर।
हजुर हजुर, यो 2 त कफिसियन्ट हो, कफिसियन्टलाई एज it is coefficient राख्यौँ। त्यसपछि साइन थिटाको डेरिभेटिभ के हो त? माइनस कस हो, त्यही भएर माइनसलाई चाहिँ अगाडि लेख्यौँ। ओके, ल यति भइसकेपछि अब हामी रुटबाट बाहिर बाहिर सल्भ गर्दै आउँछौँ है त। एकैचोटि गरे पनि हुन्छ, तर बुझ्नलाई रुटबाट बाहिर आउँ हामी। सो 0 टु पाई अगाडिको 2 plus 2 cos theta times sine theta as it is छ। अब whole under root a plus बीको whole square भनेपछि कति आउँछ होला? 4 प्लस 4 2 जा 8 आउने भयो।
प्लस 4 8।
2ab भनेपछि 2 2 2 ले 8 भयो, 8 cos theta plus 4 cos square theta plus 4 sine square theta आउने हो।
हजुर।
ओके, डी थिटा। त्यसपछि again 2 pi integration 0 to pi 2 plus 2 cos theta times sine theta त हामीसँग एज it is. फेरि whole under root 4 plus 8 cos theta plus 4 cos square theta हामीसँग एज it is छँदैछ। अथवा यहाँबाट यो 4 र 4 कमन लिएर we can write 4 cos square theta plus sine square theta, right? यसमा कमन लिन पाइयो, यसमा कमन लियो।
Yes sir. हजुर।
अब कमन लिइसकेपछि cos square theta plus sine square theta कति हो? 1 1 हो।
1।
भनेपछि we can write 2 pi 0 to pi 2 plus 2 cos theta times sin theta whole under root 8 common लिन मिल्यो। अब यो 4 प्लस 4 ले 8 भन्न मिल्छ।
8।
So taking 8 common, 1 plus cos theta भनेर भन्न पाइन्छ यहाँनिर।
पाइन्छ।
पाइन्छ। त्यसपछि with respect to d theta, अब हाम्रो काम के हो त? यो रुट हटाउन खोज्ने हो।
हजुर।
भनेपछि अब 1 प्लस कस थिटा भन्नु भनेको एउटा रिलेसन हामीलाई अघि योभन्दा अगाडिको क्वेसनमा युज गरे जस्तो लाग्छ। That is cos twice थिटाकै फर्मुलाबाट 2 cos square theta minus 1 थियो हो। So if we write cos twice, अब थिटा थिटा कन्फ्युजन होला, ए लेखेँ यहाँनिर मैले। सो कस ट्वाइस ए भन्नु भनेको 2 cos square A minus 1। So cos 2a plus 1 भन्नु भनेको 2 कस स्क्वायर ए हुन जान्छ।
हजुर।
ओके, यहाँनिर के त 1 प्लस कस ट्वाइस ए हुँदाखेरि यहाँनिर 2 कस स्क्वायर ए आउँदो रहेछ। So that is if cos twice एलाई मैले थिटा लेखेँ भने कस थिटा प्लस 1 ले रिप्लेस गरेँ भने 2 कस स्क्वायर के होला त? यहाँ ट्वाइस ए हुँदा ए हो भने यहाँ थिटा हुँदा के होला? थिटा बाई 2 ले रिप्लेस गर्न मिल्छ। कुरो बुझ्नुभएको थियो?
हजुर।
ल नेक्स्ट लाइनमा त्यही गरौँ हामी। 2
सेकेन्ड लाइन एकचोटि फेरि भन्नुहोस् न सर त्यो।
ओके, यहाँनिर के त यो ट्वाइस ए प्लस 1 हुँदा 2 कस स्क्वायर ए हुँदो रहेछ। एङ्गल के त डबल एङ्गलबाट सिङ्गल एङ्गलमा झऱ्यो, हाफमा झऱ्यो।
हजुर।
सो त्यसैको ठाउँमा डबलको ठाउँमा थिटा मात्रै छ भने यहाँ ए को ठाउँमा के होला?
2 ए त्यहाँ 2 यता अपनमा।
थिटा बाई 2 हाफमा आयो, बुझ्नुभयो? हाफ एङ्गल, यसको हाफ यो, यसको हाफ यो।
हजुर सर।
ल so next 2 plus 2 cos theta as it is छँदैछ times sine theta as it is छ।
हजुर।
अब यो 8 टाइम्स 1 प्लस कस थिटालाई केले रिप्लेस गर्न सक्यौँ त? 2 cos square theta by 2 d theta भन्न पाइयो।
Cos square 2।
डी थिटा चाहिँ रुटभन्दा बाहिर है।
हजुर।
ल यति भइसकेपछि नेक्स्ट काम 8 2 जा कति हुन्छ? 16।
16।
सो 16 को स्क्वायर रुट 4 बाहिर निकाल्न मिल्यो।
हजुर। 4।
2 pi 0 to pi 2 plus 2 cos theta times sine theta times 4 भयो। फेरि cos square theta by 2 बाहिर निस्किँदा कति बाँकी रह्यो त? कस थिटा बाई 2 मात्र बाँकी रह्यो।
हजुर।
ओके, यहाँसम्म केही कन्फ्युजन
नो सर।
छैन?
कस स्क्वायर चाहिँ के गर्नुभएको स्क्वायर?
यो खासमा square root of 16 times cos square theta by 2 भयो। सो 16 को स्क्वायर रुट 4, कस स्क्वायरको स्क्वायर रुट कस।
हजुर। ए स्क्वायर यसको पनि गरेको। हजुर बुझेँ।
यस, होल टर्मको जानु पर्यो। यहाँसम्म बुझ्नुभयो?
हजुर।
ल यसैलाई फेरि कन्टिन्यू गरौँ नेक्स्ट पेजमा। ल यति भइसकेपछि यहाँ के आयो त? हाफ एङ्गल देखिरहेको छ नि है। सो हाफ एङ्गल छ भने यो साइन थिटालाई पनि हाफ एङ्गलमै हामी ब्रेक गर्न खोज्छौँ।
हजुर।
2 pi 0 to pi 2 plus 2 cos theta अहिलेलाई, अथवा ल यहाँबाट पनि कमन लिइदिउँ। We can take common 2, so we get 1 plus cos theta हो टाइम्स हामीसँग कति छ त? के भन्छन् र यो साइन थिटा छ। साइन थिटाको लागि हाम्रो sine double angle in theta by 2 खोल्नुपर्छ। We know sine 2a equals to 2 sine A cos A भन्ने हामीलाई थाहा छ भने यहाँबाट हामीले साइन थिटालाई के लेख्न सक्छौँ होला? 2 sine theta by 2 cos theta by 2 भन्न पाइन्छ।
हजुर।
यहाँनिर 2 हो भने त्यसको हाफ हाफ भए जस्तै थिटा छ भने थिटाको हाफ थिटाको half. So replacing by that term we get 2 sin theta by 2 cos theta by 2 times 4 cos theta by 2 d theta. Any confusion?
No sir.
छैन। अब के?
साइन टु त बुझाउनको लागि मात्र लिनुभएको छ, यता इम्प्लिमेन्ट त कतै हुँदैन।
हजुर छैन, यो त हाम्रो एज अ रिफरेन्स फर्मुला भयो।
Okay sir.
ल फेरि यो 1 प्लस कस थिटा आएको छ यहाँ पनि हो। सो 1 प्लस कस थिटालाई हामीले केले रिप्लेस गर्न सक्छौँ?
हजुर।
Again 2 cos square theta by 2।
Cos square theta by 2।
So फेरि त्यहाँनिर पनि रिप्लेस गरौँ। अब अगाडि मैले के भने अगाडि नै रिप्लेस गरे पनि हुन्थ्यो, बिस्तारै आए पनि भयो। सो यो 2 एक्जिस्टिङ, यो पार्टमा के हुने भयो त? 2 cos square theta by 2 हुने भयो, त्यति मात्र।
हजुर।
त्यसपछि यो 2 इन्टु 4 लाई एक ठाउँ मल्टिप्लाई गर्न पाइयो, पाइयो।
पाइयो। 8।
त्यस्तै we get sine theta by 2 एन्ड कति हो त अर्को cos theta by 2 into cos theta by 2 भन्नु भनेको cos square theta by 2 भन्न पाइन्छ
हजुर।
D theta.
यता चाहिँ कमन लिन पर्दैन।
कमन हुँदैन, यहाँ चाहिँ मल्टिप्लिकेसन मात्र हो, सबै टर्म के छ त मल्टिप्लिकेसन मल्टिप्लिकेसन मल्टिप्लिकेसन, सो मल्टिप्लिकेसनमा कमन आउँदैन।
मल्टिप्लिकेट। हजुर।
ल अब this two multiplies this two, this two multiplies with 8, के के हो
हजुर सर।
भन्न पाइयो।
पाइयो।
सो 2 2 जा 4, 4 8 जा 32, एन्ड यसलाई कोएफिसिएन्ट बाहिर निकाल्यो भने 32 इन्टु 2 गरेर 64 भन्न पाइन्छ।
हजुर।
सो 64 0 2 पाई। अब कस स्क्वायरको टर्म हेर्नुहुन्छ भने यहाँ स्क्वायर यहाँ स्क्वायर, we get कसको power 4 theta by 2।
हजुर।
Okay, then अर्को बाँकी भनेको sine theta by 2 d theta भनेर छ। ओके, ल यति भइसकेपछि नेक्स्ट काम भनेको अब यसलाई इन्टिग्रेट गर्ने काम हो।
हजुर।
ल इन्टिग्रेट गर्ने काम छ भने अब तपाईहरुले गामा फंक्सन भनेर पढ्नुभयो कि नै इन्जिनियरिङ म्याथ 1 मा?
गामा फङ्सन
कसको पावर m times कसको पावर n को इन्टिग्रेसन इन समथिङ कतै पढ्नुभयो कि नै?
याद भएन सर।
ओके, then पख्नुहोस् है त, तपाईहरुलाई अर्को अल्टरनेट मेथडले सिकाउँ कि म, let me C है। यहाँसम्मको स्टेप त बुझ्नु भएको छ हैन?
Yes sir.
ल अब यसमा के भयो त, कि त गामा फंक्सन हामीले युज गर्छौँ अथवा हाम्रो के छ त साइनको डेरिभेटिभ कस अथवा कसको डेरिभेटिभ माइनस साइन हामीसँग अलरेडी छ भने हामीले यसैबाट एज्युम गरेर के गर्न सक्छौँ त भन्दाखेरि भ्यालुहरू निकाल्न सक्छौँ, इन्टिग्रेसन निकाल्न सक्छौँ। अब एज्युम गर्दाखेरि साइनलाई गर्ने कि कसलाई गर्ने, कुनलाई गर्दा फाइदा हुन्छ त भन्दाखेरि जसको हायर पावर छ त्यसलाई एज्युम गर्दाखेरि हामीलाई सजिलो हुन्छ। So we let that cos theta, त्यसको बेस फंक्सन है, होल पावरसित होइन कि बेस फंक्सन भनेको cos theta by 2 हो, त्यसलाई कुनै एउटा नयाँ भेरिएबल you assume गर्छौँ हो। त्यसपछि एज्युम गरेर मात्रै भएन, यसको रेस्पेक्टमा डेरिभेटिभ पनि गर्नु पर्यो। So differentiating both sides with respect to theta, we get du by d theta equals to cos theta by 2 को derivative minus sin theta by 2 हुन्छ, प्लस थीटा बाई 2 को डेरिभेटिभले फेरि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ, डेरिभेटिभमा के गर्ने हो त मल्टिप्लाई गर्ने हो, इन्टिग्रेसन भएको भए चाहिँ के हुन्थ्यो डिभाइड गर्थ्यो।
हजुर।
अब next step we have to find sin theta by 2 d theta भनेर रिलेसन भेट्नु पर्ने छ। So sin theta by 2 हामीसँग अलरेडी छ, so sin theta by 2 d थीटालाई cross multiply गरेर यहाँनिर लेख्न पाइयो। सो यो माइनस 1 बाई 2 ले यतातिर डिभाइड गर्न जानु अथवा माइनस 2 ले यो du लाई मल्टिप्लाई गर्नु भने जस्तो एउटै भयो।
हजुर।
ल यहाँसम्म त इजी थियो। यसपछिको स्टेपमा चाहिँ नि तपाईँले लिमिटमा चाहिँ नि के गरेको भन्नुभयो नि। सो हाम्रो लिमिट चाहिँ नि यो थिटाको लिमिट छ, अहिलेसम्म माथि के छ त थिटाको टर्ममा छ भने हाम्रो यो के को लिमिट हो त थिटाको लिमिट हो।
हजुर सर।
बट अब हामीले इन्टिग्रेसन du को टर्ममा गर्दैछौँ भने लिमिट पनि u कै चाहियो नि त हामीलाई। सो त्यो चेन्ज गर्छौँ। So when theta equals to एउटा जिरोको रिलेसन छ, त्यस्तै अर्को when theta equals to पाईको relation छ। सो पाईको रिलेसन हुँदाखेरि अब u ले के भन्दैछ त हामीलाई, u भन्नु भनेको त हामीसँग के छ त cos theta by 2 छ नि।
Yes sir. हजुर।
सो cos के हुने भयो थिटाको ठाउँमा 0 by 2, that means cos 0, cos 0 भन्नु भनेको कति हो त 1 भयो। गुड।
Yes sir.
त्यस्तै अर्को पनि u को रिलेसन भनेको के हो त cos theta by 2 नै हो, थिटाको ठाउँमा के छ त पाई छ, so pi by 2, so cos pi by 2 भन्नु भनेको कति हो त 0 भयो। बुझ्नुभयो यो कुरो?
Yes sir.
अब यति भइसकेपछि हामीले यसको रिलेसनलाई कसरी लेख्न सक्छौँ त भन्दा अगाडि 64 पाई कन्स्ट्यान्ट जस्ताको त्यस्तै, अब u को लिमिट 1 देखि कहाँसम्म त 0 सम्म, then theta sin theta by 2 d थीटालाई हामीले केले रिप्लेस गर्न पायौँ माइनस 2 du ले, du।
Yes. Minus 2
Good. Cos theta by 2 भन्नु भनेको सिम्पली हाम्रो u हो भने त्यसको पावर के हुने भयो 4 हुने भयो।
हजुर।
ओके, अनि इन्टिग्रेसनमा एउटा रुल छ, हामीले लिमिट चेन्ज गर्यौँ भने साइन चेन्ज गर्न पाउँछौँ। सो 64 पाईलाई माइनस बनाएर we can write u 0 to 1 limit बनाउन सक्छौँ, अनि भित्र त हामीसँग माइनस 2 u को पावर 4 du त अलरेडी छ।
Yes sir.
Okay, अब नेक्स्ट काम अपरेट गर्ने। सो माइनस 64 र माइनस 2 ले gives plus 128, pi constant as it is, 0 to 1।
हजुर।
अब 0 टु 1 गरिराख्नु पनि परेन, एकैचोटि इन्टिग्रेट गर्दौँ। U को पावर 4 को इन्टिग्रेसन कति हुन्छ u power 5 by 5, Limit 0 to 1। Okay, यो 5 त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई बाहिर निकाल्न पाइन्छ। सो 128 पाई बाई 5 भनेर भन्न पाइयो। भित्र you को पावर 5 0 टु 1 हुने भयो। अब यसले भन्न खोजेको के हो त? भित्रको भेराइबललाई एकचोटि 1 एकचोटि 0 ले रिप्लेस गर्नुहोस्। So we can write 128 pi by 5 times 1 power 5 minus 0 power 5। So 1 power जतिसुकै भए पनि 1 नै हो, 0 पावर जति भने पनि 0 हो। यो 0 हो, यो 1 हो। सो 1 माइनस 0 भनेको 1 मात्र भेट्छौँ। सो एज अ टर्म यसको value we get 128 pi by 5। अब सर्फेस एरिया हो, so unit is square unit. कुरो बुझ्नुभयो?
Yes sir, thank you so much sir, पछाडिबाट आएर बुझाइदिनु भयो।
ल ओके, ल यति नै हो सजिलो कुरा पार्ट।
Thank you sir.
ल welcome. ल फेरि कन्टिन्यू गरौँ हामी त। ल यो हाम्रो क्वेसन नम्बर 3, I guess 2022 तिर सोधेको क्वेसन हो यो चाहिँ है त। अब एक्ज्याक्टली क्वेसन नम्बर 5 हो कि 6 हो कि यिनीहरूको अरू हो, त्यो चाहिँ एकचोटि भेरिफाई गर्नु होला। ल यही अब कन्टिन्यू गरौँ। के भन्यो त भन्दा find the length of the curve. अब कर्भको लेन्थ एरिया सोधेन कि लेन्थ सोध्यो। एउटा फङ्सन दियो x equals to t cos t minus sin t, अर्को दियो y equals to t sin t plus cos t। अब यो कस्तो इक्वेसन हो भन्नुहुन्छ भन्दाखेरि यसलाई भन्छ प्यारामेट्रिक इक्वेसन। के भन्छ त? प्यारामेट्रिक इक्वेसन भनेर भन्छ यसलाई। अब प्यारामेट्रिक इक्वेसन भनेको के हो भनेर सोध्नुहुन्छ भने x र y, अहिलेसम्म हामीले के पढेको थियौँ त? फङ्सन अफ x भन्नु भनेको y भनेर पढ्थ्यौँ हो।
Yes sir.
But यसमा के हुन्छ भन्दाखेरि x is independent function, y is independent function, but यो दुईटाको एउटा कम्बाइन्ड अथवा एउटा कमन फङ्सन हुन्छ जुन अहिलेको लागि के छ त? T छ। कुरो बुझ्नुभयो?
Yes sir.
So here x is the function of t and y is also function of t, but x and y are independent to each other. X र y के हो त? X and y are independent to each other. यस्तो कन्डिसन आयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? प्यारामेट्रिक इक्वेसन भनेर भन्छौँ। प्यारामेट्रिकको डेफिनेसन बुझ्नुभयो?
हजुर।
ल त्यसो भए अब सरासर सोलुसनतिर लागौँ हामी। अनि त्यसमा पनि t को लिमिट दिएको छ। टी चाहिँ नि हाम्रो के त lesser equals to pi by 2, 90 degree भन्दा सानो हुनु पर्यो कि त बराबर, and greater equals to 0 भन्नु भनेको यो फर्स्ट क्वाड्रेन्टमा मात्र पर्दो रहेछ। फर्स्ट क्वाड्रेन्टमा मात्र पर्ने भयो, 0 टु पाई बाई 2 को बिचमा मात्र। बुझ्नुहुन्छ कुरो? इफ यहाँनिर फेरि यहाँनिर लेसर इक्वल्स नभएर सिम्पली लेस मात्र हुन्थ्यो भने यो 0लाई इन्क्लुड गर्न पाइँदैन थियो, यहाँ पनि लेस मात्र हुन्थ्यो भने पाई बाई 2लाई इन्क्लुड गर्न पाइँदैन थियो, यसको भित्र मात्रै हुन्थ्यो। अहिले चाहिँ के छ, लेसर इक्वल्स टु भनेको छ भने यो पोइन्ट पनि एक्जिस्ट गर्न सक्छ, यो पोइन्ट पनि एक्जिस्ट गर्न सक्छ। होल इन्टायर पोजिटिभ एक्स र पोजिटिभ why axis exist गर्न सक्छ।
भन्यो भने चाहिँ कोअर्डिनेटसम्म, यदि भन्नु भने चाहिँ त्यसको भित्र होइन सर?
हजुर हजुर, ल ल यहाँ गिभन के के छ हेरौँ। So given is x equals to t cos t, t times cos t minus sin t छ। आज सायद यति मात्रै गर्न भ्याइन्छ होला यो क्वेसन एउटा। एन्ड अनदर वान is कति त, y equals to कति छ त, t times sin t plus cos t दिएको छ।
हजुर।
सो प्यारामेट्रिक दिएको केसमा हामीले के गर्छौँ त, दुईटैको डेरिभेटिभ निकाल्छौँ। So that is derivative of x निकाल्नु पर्ने हो विथ रेस्पेक्ट टु हाम्रो कमन फङ्सन के छ त, t छ, त्यसको फङ्सनको टर्ममा निकाल्नु पर्यो। So dx by dt equals to यहाँनिर हामीले के भेट्यौँ त, t times cos t।
हजुर।
Okay, t times cos t भन्नु भनेको हाम्रो त्यहाँनिर u into v जस्तो देखिन्छ। Okay, u into v formula लाग्यो भने एकचोटि t को डेरिभेटिभ गर्यो भने 1 cos t जस्ताको त्यस्तै प्लस cos t लाई जस्ता सरी अनि के भन्छन् रे t लाई एज it is राख्यो भने cos t को डेरिभेटिभ कति त, माइनस sin t भन्न पाइन्छ।
हजुर।
के गर्यो त, सुरुमा cos लाई एज it is consider गरेर t को डेरिभेटिभ, then t लाई एज it is consider गरेर cos को डेरिभेटिभ। बुझ्नुभयो?
सर बिचमा माइनस हुन्छ।
होइन, फर्मुला त प्लस हो नि हाम्रो। के हो त, duv by dx भनेको u dv by dx plus v du by dx।
Plus minus.
डिभिजनमा चाहिँ नि u by v मा चाहिँ नि के हुन्छ त, हाम्रो v square हुन्छ, यहाँ चाहिँ v du by dx minus u dv by dx हुने हो। डिभिजनमा चाहिँ नि हाम्रो डिभिजन हुने, के अरे माइनस हुने, ठिक छ?
ओके सर, यो साइडमै राखिदिनु सर।
ओके ल, यसो भए अब नेक्स्ट यो पार्ट भयो, यसलाई अलि सिफ्ट गरौँ। यसलाई कसरी टच गर्छौँ है, ल छोडौँ यतिमै। ल ओके, यति भइसकेपछि हाम्रो इन्टिग्रेसन सरी डेरिभेटिभ पार्ट सबै सकियो त? माथिको डिएक्सको छैन, यो पार्ट पनि बाँकी छ। So minus as it is, साइनको derivative कति हुन्छ? Cos t।
Cos t।
यहाँसम्म ठिक छ।
हजुर।
अब हाम्रो के छ त, यो प्लस कस टी यो minus cos t cancel out.
हजुर।
So dx by dt भनेको हामीले सिम्पली कति भेट्यौँ त? Minus t times sine t भेट्यौँ।
minus Sine t.
यहाँनिर ल्याङ्ग्वेज लेखौँ एक line, differentiating x and y with respect to t respectively भनौँ।
T.
सो dx by dt निस्क्यो। अल्सो हामीले के निकाल्नु पर्यो त? Dy by dt निकाल्नु पर्यो। सो dy by dt मा यहाँ पनि u into v लाग्छ। सो एकचोटि sin t लाई कन्सिडर गरौँ, t को डेरिभेटिभ 1, फर्मुलाको प्लस t लाई कन्सिडर गरौँ, sin t को डेरिभेटिभ cos t। त्यस्तै cos t को डेरिभेटिभ कति हुन्छ त? माइनस sin t हुन्छ हो।
Minus sine.
Okay, so यहाँबाट पनि हामीले therefore dy by dt कति भेट्छौँ त? Minus sin t plus sin t cancel out, so t times cos t भेट्ने भयो।
हजुर।
ओके, ल यति भइसकेपछि हामीले के गर्छौँ त? अब लेन्थ सोधेको छ क्यारे हैन, length of the curve.
Length of the curve.
Okay, त्यसको लागि हामीले फर्मुला युज गर्छौँ।
हजुर।
So length of, ओके ल वेट,
पछाडि जाउँ न। टी भयो sir.
Okay, length of the कर्भको एउटा फर्मुला छ, के छ त भन्दा L equals to integration limit, t को लिमिट हामीलाई कहाँ दिएको छ? 0 देखि t को भ्यालु पाई बाई 2 सम्म जान भनेको छ हो।
हजुर।
सो यसलाई t equals to लेखे पनि भयो अथवा सिम्पली तपाईहरुले integration 0 to pi by 2 लेखे पनि हुन्छ है, जसरी बुझ्नुहुन्छ त्यसरी लेख्नुहोस्। त्यसपछि यसको लागि फर्मुला छ under root dx by dt whole square plus dy by dt whole square whole integration with respect to t। यो फर्मुला सम्झिनुहोस्। अब त भ्यालु राख्ने मात्रै काम हो। So 0 to pi by 2 dx by dt भनेको हामीलाई थाहा छ कति हो? Minus t sin t यसको होल स्क्वायर plus यो भनेको कति थाहा छ?
Minus t sine whole square
T cos t यसको whole square with respect to dt।
t cos t whole square
So we get 0 to pi by 2 minus t को square t square sin t को square sin square t, त्यस्तै t को square t square cos square t dt।
dt square sine square t t square cos square t.
Next काम t square common लिन मिल्छ।
मिल्छ।
t square common लिँदा भित्र कति आयो? Sin square t plus cos square t।
Sine square t plus cos square t.
अब sin square t plus cos square t भन्नु भनेको कति हो?
1.
1। So we get length equals to integration 0 to pi by 2 root under t square मात्र हो। त्यो भन्नु भनेको बाहिर निस्किँदा t मात्र भयो, t dt भयो।
T square. हजुर।
Okay, what is the integration of t dt? T square by 2 integration x को डेरिभेटिभ के हुन्छ?
1. हजुर।
इन्टिग्रेसन के हुन्छ? X square by 2।
हजुर।
Limit 0 to pi by 2 छ।
0 to pi by 2.
अब यो हाम्रो के त 1 बाई 2 लाई बाहिर कोएफिसिएन्टमा निकाल्न मिल्छ?
मिल्छ।
मिल्छ। So taking 1 by 2 common बाहिर, we get t square limited 0 to pi by 2।
Pi by 2.
अब सिम्पली के गर्छौँ त t को ठाउँमा पाई बाई 2 ले रिप्लेस गर्छौँ।
Pi by 2 को square.
So pi by 2 square minus 0 square.
हजुर।
So we get 1 by 2 pi square by 4।
Yes sir.
So pi square by 8। यही नै के हो त लेन्थ। अब लेन्थको युनिट के हुन्छ त? Simply unit.
Pi square होइन sir एन्सरमा?
Yes, sorry, pi square, pi square by 8।
Okay sir, बुझेँ।
Okay, यही नै हाम्रो के भन्छन् त लेन्थ अफ the curve. कुराकानी बुझ्नुभयो?
हजुर। Yes sir.
ल ल, मैले अघि फर्मुला लेखाउन बिर्सेँ, म थोरै तपाईहरुलाई फर्मुला चाहिँ रिकल गराइदिन्छु टक्क लाएर। ल, यहाँसम्म केही कन्फ्युजन छ?
No sir.
छैन। ल, आजको क्वेसन चाहिँ यही तीनवटा मात्रै गरौँ, बाँकी चाहिँ भोलि हामी सकौँला।
होइन सर।
फर्मुला सुरुमा लेख्नुपर्ने, अब लास्टमा लेखाएँ मैले।
सो फर्मुला छ एउटा टाइप्स भन्नु भनेको फर पोलार इक्वेसनको लागि त्यहाँनिर के आउँछ त? आर र थिटाको रिलेसन आउँछ। भन्नाले थिटा एङ्गलमा आर को म्याग्निट्युड खोज्ने हो। पोलार कन्डिसन फर्स्ट र सेकेन्डमा गरेको क्वेसन। सो त्यो केसमा हामीलाई if length सोध्यो भने that L को फर्मुला हुन्छ limit a to b root under r square plus dr by d theta को whole square with respect to d theta, जुन क्वेसन नम्बर 1 मा गऱ्यौँ हामीले। यसलाई फर्मुला ए भनौँ। त्यस्तै फर्मुला बी चाहिँ एरिया निकाल्ने फर्मुला छ। सो एरिया ए भन्नु भनेको के हुन्छ त? 1 by 2 times a to b r square d theta भनेर सम्झिनुहोस्। त्यसपछि अर्को सर्फेसको कुरा आएको थियो, सर्फेस एरिया एस भनेर भन्छौँ। सो सर्फेस एरिया एसको फर्मुला हामीले के लेखेको थियौँ? 2 pi integration limit a to b r sine theta root under r square plus dr by d थिटाको whole square times d theta, यो फर्मुला युज गर्छौँ। ठिक छ? ल, त्यसमा पनि फेरि हाम्रो के भन्छ भने अबाउट एक्स एक्सिस र अबाउट why एक्सिसमा फरक हुन्छ। सो if क्वेसनले के भनिदियो त, अबाउट एक्स एक्सिस रिभल्भ हुँदैछ अथवा रोटेट हुँदैछ भने यहाँनिर हामीले आर साइन थिटा भनेर राख्छौँ। त्यस्तै अर हाम्रो सर्फेस एरिया यसको फर्मुला के पनि हुन्छ? 2 pi a to b r times cos theta भनेर चेन्ज गर्छौँ, times r square plus dr by d थिटाको whole square with respect to d theta। यो कुन केसमा त भन्दा अबाउट क्वेसनले why axis भनेर भन्यो भने। ठिक छ? एन्ड लास्टमा एउटा भल्युमको पनि कुरा छ। भल्युम खासै सोध्न त सोध्दैन तपाईँहरूलाई, त्यही पनि भल्युमको लेखिदिएँ। सो भल्युम भीको फर्मुला के छ त भन्दा pi times a to b r square sine square theta times d derivative of r cos theta with respect to theta and whole integration with respect to d theta। यो फर्मुला, यति चारवटा फर्मुला छ हामीलाई। के त, पोलार इक्वेसनको लेन्थ भन्नुहोस् भने ट्याक्क यो फर्मुला राखिदिने, त्यसैमा एडजस्ट गर्ने भ्यालुहरू। एरिया सोधिदियो भने, सिम्पली एरिया सोध्यो भने यो निकाल्ने। त्यसलाई रिभल्भ गरेर सर्फेस एरिया सोध्यो भने यो फर्मुला। अब अबाउट एक्स एक्सिस बढी सोध्छ, अबाउट एक्स एक्सिसमा are sine theta, about Y एक्सिसमा are cos theta मात्रै हुन्छ। त्यस्तै भल्युम सोध्ने मजाले खुलाएरै दिएको हुन्छ। यस, खुलाएरै दिएको हुन्छ। अब एक्स एक्सिस why axis खुलाएन भने अर्को कुरा चाहिँ नि के अरे, टु the polar axis भनेर पनि भन्छ है। क्वेसनले पोलार एक्सिस भन्यो भने यहाँनिर के भनेको छ त? पोलार एक्सिस भनेको छ नि। यो पोलार एक्सिस भन्नु भनेको हाम्रो लागि एक्स एक्सिस हुन्छ। ल, यहाँ यसलाई पनि यता लेखिदिउँ। पोलार एक्सिस भन्नु भनेको पोजिटिभ एक्स एक्सिस।
जस्तै अल्टरनेटिभमा why एक्सिसको लागि भन्ने केही हुन्छ कि?
त्यस्तो why एक्सिसलाई अल्टरनेट भनेको त छैन, जस पोलार र एक्स भनेन भने त्यसलाई वाइ सम्झिनुहोस्।
ए, ओके सर।
ल, त्यसपछि यो why एक्सिसको टर्म भइहाल्यो, भल्युमको टर्म भइहाल्यो। यो के त इन्टायरली हाम्रो के को लागि पोलार इक्वेसन आएको सल्भ गर्नु परेमा। ठिक छ?
यस सर।
ल, नेक्स्ट वान छ प्यारामेट्रिक आयो भने के गर्ने? So okay, so next page type 2 मा के छ त हाम्रो प्यारामेट्रिक इक्वेसन आयो भने हाम्रो इन्टिग्रेसन अफ पोलार टर्म गर्छौँ। यसमा चाहिने कोअर्डिनेट्स एक्स वाइ जेड को टर्ममा हामीलाई दिइरहेको हुन्छ प्यारामेट्रिक दिँदाखेरि। सो यसमा लेन्थ, प्यारामेट्रिकमा लेन्थको कुरा सोध्यो भने L equals to integration a to b whole under root भर्खर गरेको छ सम्झिनुहोस्, dx by dt whole square plus dy by dt whole square whole integration with respect to theta, sorry dt। ठिक छ?
ओके, त्यस्तै अर्को छ सर्फेस एरिया। सर्फेस एरिया S भनेर भन्छौँ। एउटा के छ त formula? 2 pi integration a to b y root under dx by dt whole square plus dy by dt whole square whole integration with dt। यो कति बेला भन्यो भने अबाउट एक्स एक्सिस भन्यो भने। त्यस्तै or S equals to twice pi integration a to b x times, x axis हुँदाखेरि यहाँ वाइले मल्टिप्लाई गर्छौँ, वाइ एक्सिस हुँदाखेरि अगाडि एक्सले मल्टिप्लाई गर्छौँ यो लेन्थको एरियामा है त। सो लेन्थको भ्यालुमा। So dx by dt whole square plus dy by dt whole square whole integration with respect to कति त? टी। यसको लागि यो कुन बेलामा त? अबाउट why axis भनेर क्वेसनले दियो भने। ठिक छ?
हजुर।
यति नै हो प्यारामेट्रिकमा चाहिने इक्वेसन नै यति हो। फेरि यसमा भल्युमहरू चाहिँदैन।
Okay sir.
ल, त्यसो भए यति नै गरौँ यता आज।
Okay sir. Sir.
हजुर, भन्नुहोस्।
भोलि चाहिँ हाम्रो क्लास हुन्छ कि के छ?
भोलि अब साँझ नै थाहा हुन्छ त्यो कुरा चाहिँ। भयो भने म अपडेट गराउँछु।
Okay, sure sir.
ल।
अनि सर, एउटा क्वेसन पनि थियो।
हजुर, भन्नुहोस्।